वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, कार्यक्रम अर्थ सरोकारमा हामी विशेषतः नेपाली पुँजी बजारका बारेमा चर्चा परिचर्चा गर्ने गर्छौँ र आजको श्रृङ्खलामा पनि हामी सेयर बजारको पछिल्लो अवस्था, यसका सम्भावना, चुनौती, अवसर लगायतका विविध विषयमा चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग नवराज सुवेदी हुनुहुन्छ, जो सेयर लगानीकर्ता सङ्घ नेपालका महासचिव समेत हुनुहुन्छ। उहाँसँग चुनाव पछाडिको सेयर बजारको अवस्था र सम्भावित दृश्य परिदृश्यका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ नवराजजी।
हस्, धन्यवाद। अर्थ सरोकार लगायत यहाँलाई धन्यवाद र यस टिभी टुडेमा प्रत्यक्ष प्रसारण हेरेर बसिरहनुभएका समस्त आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार।
अहिले सेयर लगानीकर्ता सङ्घबाटै जाउँ, के गरिरहेछ सङ्घले?
हजुर, हस्। यहाँहरूलाई हामीले अवगतै बेला बेलामा अवगत गराउने गरेका छौँ। हाम्रो विभिन्न प्रेस विज्ञप्तिहरू, ज्ञापन पत्रद्वारा चाहिँ हाम्रो जुन मिडियामा आउने हामीले बेला बेलामा गरिरहेका छौँ। विगतमा यहाँहरूलाई थाहा नै छ, अनलाइन जस्तो अत्यन्तै चाहिँ पुँजी बजारको सकारात्मक तत्त्व चाहिँ निकै छायामा परिरहेको थियो। त्यो कुरा, त्यो मुद्दा हामीले नितान्त निकै स्वतःस्फूर्त रूपमा हामीले अगाडि बढायौँ। आरडब्लुएस बापत चाहिँ ब्रोकरहरूलाई 75 जिल्लामा हामीले पठाउने त्यो हाम्रै लगानीकर्ता सङ्घले नै गर्दाखेरि भएको हो। पहिला 10 इन्टु 10को मल्टिप्लायरमा सेयर मात्रै किनबेच हुन्थ्यो, अहिले 1 इन्टु 1को मल्टिप्लायरमा गर्दा भएको छ। त्यो पनि हाम्रै कारणले गर्दा भएको छ। र देशैभरि हामीले लगानीकर्ता सचेतना कार्यक्रम चाहिँ अभियान स्वतः सशक्त ढङ्गबाट अगाडि बढ्नुपर्छ भनेर हाम्रा नियामक निकायले हामीले बेला बेलामा खबरदारी गर्ने गरेका थियौँ। सोही परिणामअनुसार सेबोन पनि विभिन्न जिल्लामा जाने र नेप्सेले पनि हालै मात्र आफ्नो ट्रेनिङ चाहिँ अब दिनुपर्छ भनेर उसले पनि आफ्नो काम अगाडि बढाइराखेको भन्ने कुराहरू खबर आछ। यी सब कुराहरू यो सेयर लगानीकर्ता सङ्घले गर्दा नै भएको हो।
त्यस्तो विशेष गरी अनलाइनकै बारेमा कुराकानी गरौँ।
हजुर
अनलाइन आउन लागेको थियो, बिचमा तपाईँहरूको एक्टिभ नै भएर लागिरहनु भएको थियो, तपाईँहरू पनि यसलाई झकझकाउने काम गरिरहनु भएको थियो, तर यो बिचका पनि अझै पनि अन्यल भएको स्थिति जस्तो देखियो, के हो?
हजुर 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 हजुर। अब यसमा यस्तो हो सुरजजी, अब यहाँले भन्नुभयो जस्तै नै हो, हामीलाई पनि निकै भ्रममा पार्ने काम गरियो। त्यहाँ चाहिँ सतही रूपमा निकै चिप्ला कुरा गर्ने, आइहाले जस्तो भइहाले जस्तो, अब त चाहिँ केही समयमै यो कुराहरू कार्यान्वयनमा आइहाल्छ भनेर हाम्रा नियामक निकायले हामीलाई विश्वस्त पार्ने, तर वास्तविक आधारभूत कुरा के हो त भनेर हामी बुझ्न जाँदा हामीले अस्ति नै चाहिँ निकै चाहिँ यो जुन योमरी कम्पनीले अनलाइनको काम ठेक्का लिइरहेछ उनीहरूकोमै गएर हामीले निकै घचघचायौँ, निकै सशक्त आवाज लिएर गयौँ। हामीले लगानीकर्ताहरूलाई समेत त्यहाँ लिएर जाँदाखेरि वास्तविक कुरा के हो त, तपाईँहरू लगानीकर्ता समक्ष यो कुराहरू ल्याउनै पर्छ भनेर हामीले चाहिँ हामीलाई ल ठिक छ तपाईँहरूको त्यसो भए यो आवाज एड्रेस गर्छौँ भनेर डेमो भनेर भनियो। तर डेमो भनेर तपाईँ हामी लगायत सबै कुरा जाँदा सबै व्यक्तिहरू त्यहाँ जाँदाखेरि त वास्तविक त्यस्तो थिएन। उहाँहरूले त भर्खरै चाहिँ एउटा इनिसियल फेजको हामीले यो चाहिँ भनेर कार्ययोजना मात्रै प्रस्तुत गर्नुभयो। त्यस कारणले गर्दा यसरी लगानीकर्ता आम चाहिँ यत्रो चाहिँ 20 खर्बको मार्केटमा झुक्याउने काम भएको छ र त्यसै कारणले गर्दा अहिले हामीले बेला बेलामा चाहिँ खबरदारी गर्ने र अब फेरि छिट्टै नै चाहिँ अहिलेसम्मको डेभलपमेन्ट के भयो त त्यो कुरा नै डेमो मार्फत हामीलाई चाहिँ सार्वजनिक गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ।
त्यो कुरामा उहाँहरू पोजिटिभ हुनुहुन्छ।
हजुर
जस्तो यो बिचमा अनलाइन नआए पनि सेमी अनलाइन ल्याउने, वैशाखदेखि नै सुरु गर्ने भन्ने खालका कुराहरू पनि सार्वजनिक भएका थिए, त्यो केही पनि भएन।
हजुर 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 हजुर।
यसमा चाहिँ सेयर लगानीकर्ता सङ्घले के हेरिरहेको छ?
अब यस्तो छ, सेमी अनलाइनको बारेमा हामीलाई सेबोनले बोलायो र हामी धितोपत्र बोर्डमा जाँदाखेरि उहाँहरूले चाहिँ जुन सेमी अनलाइनको बारेमा डेमोन्स्ट्रेसन गर्नुभयो त्यो कुरा त्यति लाभदायक देखिएन। त्यो झन् झन्झटिलो र बढी समय लाग्ने खालको देखियो।
वा अनलाइनलाई रोक्ने खालको प्रवृत्ति पनि देखियो होला।
त्यो पनि केही हुनसक्छ, त्यस बिचमा केही कुराहरू हुनसक्छ, किनभने अहिले अनलाइनको लागि सेबोनले जुन कुराहरू भनिरहेछ इन्टरनेसनल कम्प्याटिबल क्रस बोर्डर सिस्टमहरू होइन, यो सबै कुरा कम्पनीहरू एकदम लिस्टेड हुने, एक सेकेन्डमै विभिन्न थुप्रै टर्नओभर गर्न सक्ने त्यो खालको एउटा चाहिँ विश्वसनीय हामीलाई सफ्टवेयर चाहिन्छ भनेर सेबोनले चाहिँ नेप्सेलाई भनिरहँदाखेरि नेप्सेले त्यो कुराहरूको अलिकति कता कता विश्वास दिलाउन नसकिसके पछाडि त्यो कुरालाई ब्रेक गर्नको लागि पनि उहाँहरूले त्यसो गरेको हुनसक्छ। त्यो एउटा रणनीतिको रूपमा हामीले लिएका छौँ।
यो बिचमा कतिपय ब्याङ्कले गरेका केही निर्णयहरूमा पनि तपाईँले हस्तक्षेपकारी भूमिका पनि निर्वाह गर्नुभयो वा भनौँ यो गलत छ भनेर पनि आउनुभयो।
हजुर
यद्यपि सेयर लगानीकर्ता सङ्घ एक्टिभ हुँदा हुँदै पनि अलिकति बजारले गर्नुपर्ने जति रेस्पोन्स नगरेको हो कि भन्ने खालको कुराहरू छ नि, के लाग्छ तपाईँलाई?
हजुर। अब यस्तो छ, पुँजी बजारमा अहिले जति प्रतिशत नेपाली जनताहरू यहाँ समावेश हुनुपर्ने हो त्यो खालको चाहिँ आधार अझै पनि सिर्जना हुन सकेको छैन। अहिले पनि यही थानकोट, यही काठमाडौँको खाडलभित्रै चाहिँ बाध्य चाहिँ एउटा कर्णालीको दाजुभाइ तथा दिदीबहिनी 10 किता सेयर परेछ भने यहाँ आउनुपर्ने बाध्यात्मक स्थिति छ। त्यो स्थितिलाई सिर्जना गरेर त्यसलाई ब्रेक थ्रु गर्दै हामीले अहिले कमसेकम आरडब्लुएस मार्फत सबै जिल्लामा चाहिँ नभए तापनि अब मुख्य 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 सहरमा चाहिँ ब्रोकरलाई जाने हामीले आरडब्लुएसको लागि चाहिँ हाम्रै फोर्सको कारणले गर्दा उहाँहरू जानु भएको छ। अझै यसले पनि हुँदैन भनेर अब ब्याङ्कले समेत लाइसेन्स लिनु पर्यो। अब भोलि कर्णालीको एउटा विकट ठाउँमा जानु पर्यो, त्यहाँ त चाहिँ ब्रोकरलाई जाऊ भन्दा हाम्रो कस्ट अफ फन्ड नै बढी पर्छ, म्याक्सिमम् पर्छ, त्यो कुरा हामीले बियर गर्न सक्दैनौँ भन्नुहुन्छ उहाँहरू। त्यसो भने त ब्याङ्कलाई त स्वतःस्फूर्त लाइसेन्स दिनुपर्छ नि त भन्ने कुरा चाहिँ एउटा जनधाराबाटै चाहिँ आवाज उठिसकेको हुनाले गर्दा अहिले पछिल्लो समय चाहिँ हाम्रो ब्रोकर साथीहरू पनि यस मामलामा लचक हुनुहुन्छ। यो कुराले फेरि अन्तत फाइदा उहाँहरूलाई नै पुग्छ। फेरि यो कुरा चाहिँ एउटा चाहिँ अझै म पुष्टि गरिदिन्छु, यदि उहाँहरूलाई यो कुरामा कन्फ्युजन लाग्छ, उहाँहरूको बिजनेस धराशायी हुन्छ जस्तो लाग्छ भने म पुष्टि गर्न तयार छु कि उहाँहरूको बिजनेस झन् चाहिँ बढेर जान्छ। त्यस कारणले गर्दा अब ब्याङ्कले
कसरी बढेर जान्छ तपाईँले भन्नुपर्दा?
होइन, यस्तो नि त, मैले अघि नै भने नेपालमा जति पनि 3 करोड नेपाली जनता हुनुहुन्छ, अहिले प्रत्यक्ष रूपमा लाभ लिने भनेको 3 लाख नेपाली जनता पनि हुनुहुन्न। 3 लाख भनेको त 0.001% भयो नि त होइन। भनेपछि अहिले पनि 99.90% पपुलेसन चाहिँ क्यापिटल मार्केटबाट बाहिर हुनुहुन्छ। कमसेकम पुँजी बजारमा चाहिँ ब्याङ्किङ च्यानल थ्रु उहाँहरू आउनुहुन्छ, अनि पछि फेरि अन्ततगत त्यहाँबाट जति आउनुहुन्छ, अहिले जति ब्रोकरमा काम गरिरहन्छ त्यो त त्यहीँ नै हुनुहुन्छ होइन। अर्को त्यत्रो 3 करोड नेपाली जनतामा मध्ये ल मानिलिनुहोस् 1 करोड जनता मात्रै पुँजी बजारमा भित्रिनु भयो भने 1 करोड मध्ये ल मानिलिनुहोस् अहिले 10 लाख मात्रै ब्रोकरकोतिर गयो भने त उहाँहरूको बिजनेस त अभियसली बढिगयो नि।
तर यो ब्याङ्कलाई लाइसेन्स दिने बित्तिकै इनसाइडर ट्रेडिङहरू बढ्छ वा खराब प्रवृत्तिहरू हाबी हुन्छ भन्ने खालको कुराहरू पनि छ नि।
हो, यसलाई पनि अस्ति नै यसलाई पनि म पुष्टि के गर्न चाहन्छु भने अस्ति पनि यो सेवनले नियामक निकायले धितोपत्र बोर्डले चाहिँ आश्वा लागू गर्दाखेरि होइन यो त 100 रुपियाँ हुँदा त यो त एकदम साहु महाजन, यो एकदमै यो चाहिँ लगानीकर्तालाई झन् डुबाउने खेल हो भन्ने कुरा चाहिँ उहाँहरूले सुरु सुरुमा आवाज उठाएको थियो। तर अहिले हेर्नुहोस् त जिरो ब्यालेन्समै उहाँहरूले चाहिँ भर्न दिन लाग्नुभयो। अहिले पनि यो के भने ब्याङ्कले लाइसेन्स दिने कुरा चाहिँ नयाँ छ हेर्नुहोस्। अब यसमा पनि नीति नियम एउटा विभिन्न खालका त्यो पोलिसीहरू त बन्दै जान्छन् हेर्नुहोस्। उहाँहरूलाई पनि त्यो एउटा दायरामा ल्याउने कुराकानी हुन्छ नि त। अहिले पनि के चाहिँ इन्साइडर ट्रेडिङ नभएको हो र कतिपय ठाउँमा छ हेर्नुहोस्। अहिले पनि त्यो ब्याङ्कमा काम गर्ने सिइओले चाहिँ आफ्नो मान्छेलाई भन्दैन होला र ब्रोकरकोमा काम गर्न जाने मान्छेलाई ल चाहिँ अझै जा भन्दा, त्यस कारणले गर्दा अहिले चाहिँ बरु भइरहेछ। ब्याङ्कले लाइसेन्स लिने बित्तिकै लिने हो भने यो कुरा चाहिँ अझै चाहिँ छरेर जान्छ, अनि चाहिँ एउटा चेक एन्ड ब्यालेन्समा चाहिँ पुँजी बजार अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
भनेको यो ब्याङ्कलाई लाइसेन्स दिँदाखेरि केही खालका घाटाहरू हुँदैन।
होइन, त्यो त हुँदै हुँदैन। बजार चाहिँ एउटा विस्तारीकरण, सबलीकरण, सबैले सुविधा पाउने कुरामा चाहिँ रोकटोक गरेर अनि सीमित व्यक्तिलाई पक्षपोषण गर्नु ठिक हो त? त्यसो भए होइन नि त यो पनि
तर ती सीमित व्यक्तिहरूले त बिजनेस गुम्ने डरले पनि यो कुरा नमान्ला नि, फेरि उनीहरूको पनि सङ्घ छ भनौँ न, उनीहरू पनि एकीकृत छन्,
होइन, त्यस्तो होइन। यदि उहाँहरू त्यस्तो खालको मनोविज्ञान लिएर त्यो खालको सिन्डिकेट होइन त्यो हुन्छ भने त्यो कुरा त अब चाहिँ बिस्तारै बिस्तारै हेर्नुहोस्।
देखिएको त त्यही नै छ नि होइन?
अब उहाँहरूले जेनरलाइजेसन नगरिकन त सुखै छैन क्या हेर्नुहोस् उहाँहरू।
भनेको जस्तो यो बिचमा तपाईँहरू सेयर लगानीकर्ता सङ्घ भएर आउनुभयो, इन्भेस्टरहरूको अर्को एउटा सङ्घ छ, यो बिचमा ब्रोकरहरूको सङ्घ छ, नेप्से धितोपत्र बोर्ड आफ्नो ठाउँमा छन्, अलिक बढी प्रतिपक्ष सम्झाएछन् सबले तपाईँहरूलाई, किन होला?
हजुर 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 होइन, हामी के भने आम लगानीकर्ताको हितमा काम गर्छौँ। हामी कसैलाई चाहिँ सीमित व्यक्तिलाई पक्षपोषण गरेर सीमित व्यक्तिलाई धनी बनाउने, सीमित व्यक्तिलाई फाइदा हुने काम हामी नितान्त गर्दैनौँ। हेर्नुहोस्, इन्भेस्टर are the God भन्ने हाम्रो मोटो थिम हो। हेर्नुहोस्, लगानीकर्ता भगवान हुन्, भगवानलाई सबैले पुज्नुपर्छ। तर यहाँनिर चाहिँ के भयो भने एकदम चाहिँ नेपाली झर्रो भाषामा भन्नुपर्दा केही ब्रोकर साथीहरू, केही चाहिँ यस्ता मोटा व्यक्तिहरू, मोटाउने प्रवृत्ति भएका, नकारात्मक प्रवृत्ति भएका मनोविज्ञान बोकेका साथीहरूले चाहिँ जहिले पनि लगानीकर्तालाई लात हान्ने र उनीहरूबाट जहिले पनि फाइदा मात्रै चुस्ने। लगानीकर्ताले जहिले पनि किन्दा पनि कमिसन दिनु पर्यो, बेच्दा पनि कमिसन दिनु पर्यो, नाफा हुँदा पनि कमिसन लाग्यो, त्यहीँमाथि क्यापिटल गेन ट्याक्स लाग्छ, घाटा हुँदा पनि उसले चाहिँ कमिसन तिर्नु पर्यो, ट्याक्स तिर्नु पर्यो, राज्यलाई तिरिरहेछ, ब्रोकरलाई तिरिरहेछ। जताबाट पनि उहाँहरूलाई उल्टो पाल्टो, जताबाट पनि तपाईँको 360 डिग्रीमै उहाँहरूलाई फाइदा लुट्ने काम गरिएको छ। त्यस कारणले गर्दा अबको दिनमा यसो हुनु हुँदैन। लगानीकर्ता भनेको चाहिँ नम्बर 1 हो, भगवान हो। त्यस कारणले गर्दा अब यसको उहाँ भगवान्ले नै लगानीकर्ताको चाहिँ जे सेन्टिमेन्ट हो त्यो अनुरूप चाहिँ अरू संस्थाहरू चल्नुपर्छ भन्ने हाम्रो लगानीकर्ता सङ्घको आम बुझाइ छ।
भनेको जुन अहिले यो ब्रोकरहरू वा भनौँ नेप्से नै भनौँ होइन, यिनीहरू अलिक बढी एन्टी भएका जस्ता देखिन्छ नि लगानीकर्ता सङ्घसँग, यो कारण चाहिँ उनीहरूको उही आए खाइपाई आएको चाहिँ गुम्ने भन्ने डर हो कि के हो?
हजुर हजुर, होइन, यो चाहिँ अब हुनसक्छ, एकदमै एकदमै हुनसक्छ। उहाँहरू के भने हरेक कुरालाई एउटा सीमित दायराभित्र चलाउन खोज्नुहुन्थ्यो। अब अस्ति नै मिडियामा नि आएको छ, उहाँहरू के गर्नुहुन्छ भने कुनै पनि कम्पनीको न्युज आयो भने टोइलेटमा जाने आफ्ना आफन्तलाई चाहिँ मेसेजबाट सर्कुलेसन गरिदिने होइन। अनि अहिले त तपाईँहरू जस्तो झन् सशक्त मिडिया आउनुभएको छ, त्यस कारणले गर्दा झन् अब यतातिर चाहिँ उनीहरू त अब हाम्रो बिजनेस त झन् खोसिनु भयो भनेर झन् थप चिन्तित भएका छन्। त्यस कारणले गर्दा तपाईँ हामी जस्तो हामी लगानीकर्ता सङ्घ, तपाईँहरू मिडियाकर्मी जस्तो अब सशक्त ढङ्गले आम लगानीकर्ताको अनुकूल काम नगर्ने हो भने अब कसले चाहिँ अब यस्तै गरी सधैँभरि पुँजी बजार चलाउने त हुँदैन नि त।
भनेको यो सेयर लगानीकर्ता सङ्घले चाहिँ एउटा अनलाइनका लागि झकझकाउने काम गर्यो विगतमा पनि, गरि पनि रहेछ, तर यो बिचमा प्रतिफल लगभग भनौँ न टु the point प्रतिफल हेर्ने हो भने शून्य प्राय छ, अझै पनि केही आउन सक्ने अवस्था पनि छैन जस्तो देखिन्छ।
हजुर हजुर, अब यस्तो छ, अब यो कतिपय मुद्दाहरू चाहिँ आजको एक घन्टाभित्रै, एक दिनभित्रै अथवा महिना दिनभित्रै कतिपय मुद्दाहरू चाहिँ ठ्याक्कै सम्बोधन नहुने अवस्थामा छन्। र जस्तो हेर्नुहोस्, हामीले लगानीकर्ता सङ्घले विगतमा झन्डै 5-6 महिना अगाडि जुन ढङ्गले आवाज एउटा सशक्त उठाएको थियो त्योमध्ये धेरै मागहरू हाम्रो पुरा हुँदै गएको छ। जस्तो RWS पुरा भयो, CDS पुरा भयो, 1:1 को मल्टिप्लायरमा ट्रान्जेक्सन हुन थालिसकेको छ, लगानीकर्ता इन्भेस्टर अवेरनेस प्रोग्राम देशैभरि चाहिँ सञ्चालन हुन थालिसकेको छ। पहिलाभन्दा लगानीकर्ताहरू अहिले सुझबुझ अध्ययन गरेर अनुभव लिएर र आफ्नो आफूभन्दा चाहिँ साथीभाइहरूसँग पहिला इन्टरेक्सन एउटा छलफल गरेर मात्रै इन्भेस्टमेन्ट गर्ने एउटा त्यो खालको ऊ छन्। कतिपय चाहिँ अब जहिले पनि कार्टेलिङ गर्ने एउटा सिन्डिकेट जुन खालको सिस्टम त्यो ट्रान्जेक्सनमा देखिन्थ्यो त्यो कुरा तोडिँदै गएको छ। अब बाँकी रहेका जुन अनलाइन सिस्टम छ, NRN भित्राउने कुराहरू छ, डिलरसिपका कुराहरू छ र चाहिँ ब्याङ्कलाई लाइसेन्स दिने कुराहरू छ र इभन अझै पनि त्यो ब्रोकर कमिसन जुन छ यो समेत महँगो भइरहेछ र यसलाई चाहिँ अझै पनि यसलाई अझै निकै नै घटाउनु पर्ने देखिन्छ। यी
यो पहिला पनि घटाएको थियो, अब पनि घटायो भने त फेरि ब्रोकरहरूले को पनि त बिजनेस त कम होला नि त।
होइन, म त फेरि पनि यहाँ हेर्नुहोस् है, पहिला तपाईँहरूको उहाँहरूको चाहिँ ब्रोकर कमिसन 1% हुँदाखेरि उहाँहरूको बिजनेस डेली भनेको 30 लाख झन्डै 1 करोड त्यस्तै त्यस्तैमा सीमित थियो। जब चाहिँ 1%बाट 50%मा घट्यो, डेली ट्रान्जेक्सन भनेको त्यो करोडबाट अरबतिर गयो। हेर्नुहोस्, अरब 5 अर्ब 6 अर्बतिर डेली गयो। अब भन्नुहोस् त तपाईँ, दिनको 1 अर्ब क्यापिटल 1 अर्ब ट्रान्जेक्सन गरेर जुन 1% आउँथ्यो, अब चाहिँ 5 अर्बको 0.5% भनेको त 0.5%ले जितेन र उहाँहरूको बिजनेस पनि बढ्यो। त्यस कारणले गर्दा अझै कमिसन घटाउने हो भने त टर्नओभर त डेली चाहिँ म त 10 अर्बभन्दा माथि हुने देख्छु। यसले त झन् उहाँहरूको
भनेको यो कमिसन घटाउनु पर्ने भन्ने मुद्दा पनि तपाईँहरूको प्राथमिकतामा छ।
होइन, यसले त के भने अब त्यसो भने त आम त्यत्रो लगानीकर्तालाई वञ्चित गर्दै जाने त, यो चाहिँ सुहाउँदो ऊ हो त। एकातिर अहिले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको हेर्नुहोस् त ब्याज दर बढेर 17-18% पुगिसकेको छ। अहिले ब्रोकर साथीहरूको जुन दलाल व्यवसायहरूले जुन कमिसन लिनुभएको छ उहाँहरूको पनि झन् भनेको मैले यसो ट्रान्जेक्सन हेर्दाखेरि अहिले नेपालमा इन्भेस्टर भन्दा पनि ट्रेडर्स बढी छन् हेर्नुहोस् होइन। ट्रेडर्सको कन्टेक्स्टमा हेर्नु पर्दाखेरि त उसले महिनामा केही नभए 4वटा टर्नओभर ट्रान्जेक्सन गरेको हुन्छ हेर्नुहोस् होइन। र 4वटा ट्रान्जेक्सन गर्दाखेरि अब किन्दा र बेच्दाखेरि 1%को दरले 4वटा ट्रान्जेक्सनको 4% पर्यो। अनि 4%को दरले 12 महिनाको हिसाब गर्नु त 48% चाहिँ उहाँहरूले लिनुहुन्छ। यो सुहाउँदो रेट हो त। यो त साहु महाजनको जस्तो चर्को चाहिँ त्योभन्दा पनि अझ चाहिँ माथिको भयो। त्यस कारणले गर्दा
तर जुन अहिलेको परिप्रेक्ष्य हेर्ने हो भने ब्रोकर साथीहरू र नेप्से धितोपत्र बोर्ड भने चाहिँ सत्ता पक्ष जस्तो भएको छन्, तपाईँहरू चाहिँ प्रतिपक्ष जस्तो हुनुभएको छ, लडिरहनु भएको छ यो बिचमा।
हजुर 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 हो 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 हो
नेप्से त अझ बढी ब्रोकरहरूसँग नजिक छ भन्ने खालका कुराहरू पनि उठिरहेका छन्। यो बिचमा सम्भव छ तपाईँले भन्नुभएको कुरा?
हजुर होइन, यो कुरा त कुनै पनि हालतमा चाहिँ यो हुनुपर्छ हेर्नुहोस्, यो त कार्यान्वयनमा आउनै पर्छ हेर्नुहोस् होइन। त्यसो भए त के लगानीकर्तालाई सधैँभरि चाहिँ यसै गरी एउटा चाहिँ आम्दानीको स्रोत बनाइरहने त, उनीहरूको हित चाहिँ कहिल्यै नसोच्ने त, सधैँभरि चाहिँ हामीले परिवर्तन हुनु पर्दैन। विदेशीहरू हेर्नुहोस् त कहाँबाट कहाँ पुगिसके। अब सीमित व्यक्तिहरूलाई मोटाउने चाहिँ त्यो आर्थिक उसमा चाहिँ क्रियाकलापमा हामी ठुल्ठुलो हेरेर बसिरहने त त्यसो भयो नि त। त्यस कारणले गर्दा विगतमा नै जुन 8-10वटा यस्ता एसोसिएसनहरू खुले, अब हामी 10औँ एसोसिएसन हेर्नुहोस्, तर हामीले मात्रै यी मुद्दाहरू सम्बोधन गर्न सक्यौँ। किन भन्दा हामी कसैको चाहिँ बहकाउमा बगेनौँ, हामीसँग व्यक्तिगत स्वार्थहरू छैन। अहिले पनि सामूहिक हितको लागि हामी जुनसुकै बेला जतिसुकै बेला पनि हामी लड्न तयार छौँ होइन। हामीले लगानीकर्ताको चाहिँ लगानीकर्ता नै भगवान हो भनेर हामीले अगाडि बढिरहेको छौँ। त्यस कारणले गर्दा यी मैले जे जे कुराहरू भने यी कुराहरू कुनै पनि हर हालतमा अबको केही महिनाभित्रै हामी सम्बोधन गराएरै छोड्छौँ।
गरेन भने चाहिँ तपाईँहरू त्यस पछाडि प्रक्रिया जानुहुन्छ।
होइन, त्यस्तो त्यो गरेनौँ भन्ने कुरै प्रश्नै भएन हेर्नुहोस्। त्यसमा त तपाईँहरू लाग्नु पर्यो। अब तपाईँहरू जस्तो मिडियाकर्मीको साथ रहन्जेल, आम लगानीकर्ताको साथ रह्यो भने यो कुरा के असम्भव छ र?
जस्तो म यति बेला अनलाइनकै प्रसङ्गमा जोडिएँ, अनलाइन आउँछ, आउँदैछ, चाँडै आउँदैछ भन्ने खालको कुरा आयो।
हजुर
त्यसपछि म आफै पनि पुगेको थिएँ, तपाईँहरूले पहल गरेर जुन खालको डेमो प्रस्तुत गर्ने भन्ने कार्यक्रममा सबैलाई बेकुफ जस्तो बनाइयो, डेमो केही पनि रहन्छ।
हजुर हजुर।
अब त्यो प्रक्रिया कहाँ पुग्यो र के के डेभलपमेन्ट भयो भन्ने डेमो, साँच्चीकै डेमो चाहिँ कहिले हेर्न पाउँछ होला?
अब यस्तो छ, त्यही डेमो पनि नहुनेवाला थियो हेर्नुहोस्। दुईचोटि चाहिँ अदालतबाट त्यो पेशीको रूपमा अड्काउनेवाला थियो, फेरि पनि अड्काउनेवाला थिए। हामी लगानीकर्ता सङ्घले झकझकाएपछि बुलन्द तरिकाले हामी अगाडि बढिसकेपछि उहाँहरू बाध्य भएर त्यो कुरा नै गर्नुभयो। र मेरो एक दुई दिन अगाडि मात्रै चाहिँ जुन योमरी कम्पनी छ, योमरी कम्पनीसँग सम्पर्क हुँदाखेरि हाम्रो काम भइरहेछ, यो विषयमा यहाँले भन्नुभएको जस्तो डेमो हामी छिट्टै नै गर्छौँ उहाँले भन्नुभएको छ। उहाँले चाहिँ मौखिक रूपमा उत्तर दिनुभएको छ। साँच्चीकै परिणाममुखी के कति भयो भन्ने कुरा चाहिँ अब चाँडै नै हाम्रो लगानीकर्ता सङ्घ र यहाँहरू जस्तो मिडियाकर्मी साथीहरू बसेर त्यो हामी गर्न लाउँछौँ।
जस्तो यसभन्दा अगाडि पनि लगभग असोजसम्म त सकिन्छ भन्ने खालको कुरा थियो, अहिले जेठ अब लगभग हामी मिडमा आइसकेका छौँ।
हजुर हो हजुर हजुर
यो बिचमा चाहिँ हामीले त्यो डेमो हेर्न पाएनौँ भने फेरि पनि के हुने हो भन्ने खालको अन्यल होला।
हजुर हजुर।
तपाईँले कस्तो खालको प्रेसर दिइरहनु भएको छ?
होइन, हामीले त सकारात्मक नतिजा निस्किने गरी नै हामीले प्रेसर दिने हो। हेर्नुहोस्, यो एउटा टेक्निकल कुराहरू भयो, उहाँहरूलाई चाहिँ टन्नै चाहिँ मान्छे दिनको 10 जना होइन अब 100 जना लाएर काम गर, त्यस कारणले गर्दा यो एक महिनाभित्र रिजल्ट चाहियो भन्न पनि अप्ठ्यारो छ। हेर्नुहोस्, यो टेक्निकल कुराहरू पर्यो, त्यस कारणले गर्दा उहाँहरूले हिजोको दिनमा कामै नहुनुभन्दा आजको दिनमा कमसेकम काम त हुन थाल्यो भनेपछि पक्कै पनि यसको परिणाम चाँडै नै आउला, सकारात्मक परिणाम आउँछ नै, चाँडै आउँछ।
त्यस्तै यो अनलाइन ल्याउने प्रक्रियामा वा अनलाइन ल्याउने कुरामा नेप्से आफै नेगेटिभ छ भन्ने खालका कुराहरू पनि लगानीकर्ताबाट उठेका छन्, तपाईँहरूकै साथीहरूले पनि भन्नुहुन्छ, के के लाग्छ तपाईँलाई यो कुरामा?
अब यस्तो छ हेर्नुहोस्, अब एउटा चाहिँ हरेक इन्टरभ्यूमा अब जस्तो कुलमान जस्तो व्यक्ति हेर्नुहोस् न, भनेपछि नेतृत्व सही चाहिने रहेछ नि त। यहाँ चाहिँ नेतृत्व त्यहाँ सही पुग्यो र उसले नेतृत्व सही दिन सक्यो भने हरेक कुरा त चाहिँ छोटै अवधिमा पनि सम्भव हुने रहेछ। हामीले दैनिक 20 घन्टा लोड सेडिङ झेलिरहेको मान्छे अहिले हेर्नुहोस् त लोड सेडिङ त पुरै शून्यतामा झऱ्यो नि। ठिक यसै गरी अब यो उहाँहरूको विषयमा मैले व्यक्ति जोडेर उहाँहरू त्यो संस्थाभित्रका व्यक्तिहरूको टिका टिप्पणी गर्नुभन्दा पनि अबको दिनमा सही नेतृत्व त्यहाँ पुग्नुपर्छ र त्यो नेतृत्वले निश्चय नै अहिले हामीले जे जस्ता कुराहरू माग उठान गरेका छौँ, यो हामीले उठान नगरे पनि उहाँहरूले काम गरेर देखाउनुहुन्छ। अहिले
अहिले पनि त म्यान अवार्ड पाउने जस्तो नेतृत्व हुनुहुन्छ होइन?
होइन, यस्तो छ, अब सतही रूपमा कुरो गरेर राम्रो गरेर नेपालीहरूलाई, नेपालको कतिपय व्यक्तिहरू यो चाहिँ उच्च तहमा जो राजनीतिक नेतृत्व लिनुभएको छ उहाँहरूलाई कुराले आश्वस्त बनाएर पनि अहिले पनि हिजो अस्ति हेर्नुहोस् न त्यो जुन मान पदवी पाएको छ त्यो के त अनि आखिर काम गर्नेले पाए त, कुलमानले पाउनुभयो, धुर्म सुन्तलीले पाउनुभयो, अनि सशक्त ढङ्गले आवाज उठाउने जनताको आवाज चाहिँ फेभरमा काम गर्ने मिडियाकर्मीहरूले पाउनुभयो, तपाईँहरूले पाउनुभयो। त्यस कारणले गर्दा यहाँ कस्तो छ भने अझै पनि नातावाद, कृपावाद र म र मेरो मान्छेभित्र मात्रै, हाम्रो मान्छेभित्र मात्रै यो हरेक कुराहरू राज्यका चाहिँ राम्रा राम्रा कुराहरू त्यहाँ सीमित हुन पुगेका छन्। यो सिन्डिकेटलाई अब चाँडोभन्दा चाँडो हामी आम नेपाली जनताले र जसले चाहिँ विकासको चाहिँ विकास परिवर्तन र हरेक चाहिँ आम लगानीकर्ता जनताले चाहिँ एउटा समान हक अधिकार पाउने हो, यसको विरुद्ध हामीले खबरदारी लड्नै पर्छ। हेर्नुहोस्, गर्नै पर्छ।
जस्तो तपाईँ शिक्षक भएकै नाताले पनि मैले यो प्रश्न सोधेँ, तपाईँ म्यानेजमेन्टका विद्यार्थीहरूलाई पढाउनुहुन्छ, सेयर बजारमा लागिरहनु भएको छ, सेयर बजारको वा भनौँ न नेपाली पुँजी बजारको जति ज्ञान चाहिँ ती लेभलका विद्यार्थीहरूलाई दिनुपर्ने थियो त्यति ज्ञान चाहिँ नपाएको हो भन्ने चाहिँ लाग्छ?
हजुर हजुर हजुर। अब यस्तो छ, अहिले चाहिँ हाम्रो हिजोको दिनदेखि नै जुन चाहिँ एउटा शिक्षा हामीले लिने विद्यार्थीहरूलाई दिने गरेका छौँ त्यो नै नेपालको माटो सुहाउँदो छैन। अर्थात् मैले के भन्न खोजेको भने नेपालको माटो सुहाउँदो जसरी हिमाल पहाड तराई छ, यति सानो सुन्दर विशाल देश छ, हामी आम नेपालीहरू एउटा स्वच्छ तरिकाले चाहिँ एउटा स्वच्छ भावना भएकाहरू छौँ होइन। त्यस कारणले गर्दा नेपालको माटो सुहाउँदो अनुकूल मेरो व्यक्तिगत कुरा गर्नु छ भने ह्याट युनिभर्सिटी हुनुपर्छ नेपालमा। हेर्नुहोस्, जसरी यो टियु पियु यस्ता युनिभर्सिटी छ, अबको दिनमा यिनीहरूले हुँदैन, अब ह्याट युनिभर्सिटी हुनुपर्छ। HAT ह्याट युनिभर्सिटी भनेको hydro power university, agriculture university र टुरिज्म युनिभर्सिटी। हेर्नुहोस्, हाम्रो तराईमा एग्रिकल्चर युनिभर्सिटी हुनु पर्यो, त्यहाँका तराईका चाहिँ हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू अथवा चाहिँ हिमाल पहाडका जसलाई चाहिँ कृषि सम्बन्धी अध्ययन गर्न मन लाग्छ होइन, जस्तो मत्स्य पालन हुनसक्छ अथवा धान खेती हुनसक्छ, अहिलेको आधुनिक खेतीहरू हुनसक्छ होइन, त्यस्तो चिज अब त्यहाँ युनिभर्सिटी बन्नु पर्यो, त्यहाँ पढाइ हुनु पर्यो होइन, जुन कुरा प्र्याक्टिकली पनि गरेर हेर्न सम्भव छ। हाम्रो पहाडमा यत्र खोला झरनाहरू छन्, 83,000 मेगावाट सम्भावना छ भन्ने छ, अहिले पनि राज्यमा 2,000 मेगावाट उत्पादन हुन नसकिरहेको अवस्था छ। यो यहाँ चाहिँ यो पहाडी इलाकामा चाहिँ हाम्रो हाइड्रो पावर युनिभर्सिटी बन्नु पर्यो र तराईमा चाहिँ के अरे हिमाली भेगमा चाहिँ त्यत्र सुन्दर हिमाल ताल तलैया जङ्गल वन जङ्गल जडीबुटीहरू छन्, यस्ता ठाउँमा चाहिँ हाम्रो टुरिज्म युनिभर्सिटी हुनु पर्यो। यसरी आम 3 करोड नेपाली जनता मैले देखिरहेको छु कि यो खालको शिक्षा नीति अवलम्बन गर्ने हो भने 3 करोड नेपाली जनता 3 करोड चाहिँ करोडपति अरबपति बन्ने सम्भावना देख्छु। यहाँ अहिले चाहिँ के छ भने 3 करोड नेपाली जनतामध्ये 10% मान्छे मात्रै करोड अरबपति कार चढेर हिँड्ने होइन, सुख सहेलमा बाँचिरहेको देखिन्छ, बाँकी 90% छायामा परेको देख्छु। मैले भनेअनुसार चाहिँ अब चाहिँ शिक्षा नीतिमा अलिकति परिवर्तन गर्ने र यसरी चाहिँ जनताको फेभरमा काम गर्दै जाने। अहिले जुन स्थानीय निकायहरू चाहिँ अहिले बनिरहेको छ, यहाँ भटाभटी चाहिँ जुन बजेट विनियोजन भएको छ यो सबै कुरा खर्च हुँदै जाने र यसरी चाहिँ जनतालाई नै एउटा सुशिक्षित गर्ने, एउटा चाहिँ सिपमूलक ट्रेनिङहरू दिने, माटो सुहाउँदो शिक्षा नीति अवलम्बन गर्ने हो भने 3 करोड नेपाली जनताहरू चाहिँ सुख सहेलका साथ उहाँहरूको हाम्रो आम नेपालीहरूको जीवनशैलीमा परिवर्तन आउँछ।
म जोड्दै थिएँ यो विशेष गरी सेयर शिक्षाका बारेमा कति ज्ञान पाएका छन् विद्यार्थीहरूले भनेर, तपाईँहरू त अझ सेयर भन्ने च्याप्टरै पढाउनुहुन्छ विद्यार्थीहरूलाई, जति हुनुपर्ने त्यति सेयर बजारको वा पुँजी बजारको ज्ञान चाहिँ छ?
हजुर हजुर हजुर।
त्यस्तो छैन। हेर्नुहोस्, अहिले के छैन भने हामी कहाँ त्यहाँ चाहिँ अहिले रियल सेक्टरहरू त्यति धेरै भित्रेकै छैन, कुनै पनि रियल सेक्टर भित्रेको छैन। अहिले चाहिँ भनेको तपाईँको अलिकति अनप्रोडक्टिभ सेक्टरहरू होइन, जस्तो अब अहिले पनि हाम्रो क्यापिटल मार्केटमा भनेको ब्याङ्क, फाइनेन्स, हाइड्रो होइन, इन्सुरेन्स, यस्ता यस्ता कुराहरू मात्रै छन्, जुन कुरा विद्यार्थीले प्र्याक्टिकली न पढ्न पाउनु भएको छ, न चाहिँ त्यो प्र्याक्टिकली गरेर हेर्न पाउनु भएको छ। त्यस कारणले गर्दा जुन एजुकेसन उहाँहरूलाई इनपुट भएको छ त्यो चिजको चाहिँ जुन आउटपुट इनपुट भइसकेपछि आउटपुट हुनुपर्ने हो, त्यो खालको त्यहाँ ग्याबिङ देखिएको कारणले गर्दा पनि उहाँहरूलाई चाहिँ यो शिक्षा सम्बन्धी ठ्याक्कै बुझाउन, सेयर सम्बन्धी ठ्याक्कै शिक्षा बुझाउन अलिकति अप्ठ्यारो छ।
यो जस्तो लगभग चुनावपछि चाहिँ बजार बढ्छ नै भन्ने खालको प्रक्षेपण गरिएको थियो, आज धेरै पछि बजार बढ्यो, यो बिचमा घटाघटै थियो।
हजुर, हजुर,
तपाईँले कस्तो अनुमान गर्नुभएको छ अब के होला?
होइन, विगतको ट्रेन्ड हेर्दाखेरि यहाँले भन्नुभएको जस्तो जहिले पनि चुनावी वर्षमा बजार बढेकै पाइन्थ्यो र यो साल पनि यो चुनाव आउनुभन्दा अगाडि नै चाहिँ 1200को इन्डेक्स त आखिरी 1700 त आयो नै। अब त्यस पछाडि पनि धेरैको ऊ चाहिँ के छ भने मान्छे हामी अहिले पनि लगानीकर्ताको के छ भने बढेपछि बढेको बढै गर्छ, घटेपछि घटे घटै गर्छ, त्यसो होइन। बजार थप हेल्दी हुनको लागि, थप बढ्नको लागि केही भए पनि घट्नु चाहिँ हेल्दी हो कि मार्केटमा हेर्नुहोस्, नत्र हेर्नुहोस् त कतिपय सेयरहरू कर्नरिङ गरेर त्यो फन्डामेन्टल्ली जस्टिफाई नै नहुने होइन, त्यस्ता सेयरहरूको मूल्य चाहिँ एकदमै आकाशमा पुर्याइएको छ। अब त्यहाँबाट पनि थप कहाँ बढ्ने त, बढ्ने ठाउँै हुँदैन। त्यस कारणले गर्दा त्यस्ता चिजहरू, त्यस्ता जुन फ्रडुलेन्ट तरिकाले त्यहाँ चाहिँ टर्नओभर गरेर मूल्य बढाइएका थिए, आकाशिएका थिए, यी कुराहरूको प्राइस चाहिँ फेरि फिल्टर भएको छ। यसै कारणले गर्दा मार्केटमा अलिकति केही झिनो अन्तरले घट्न पुगेको छ र अन्ततः फेरि पनि राम्रा कम्पनीहरू बढ्छन् नै।
अब फेरि पनि अर्को चरणको निर्वाचन छ, त्यसपछि अरू चरणका निर्वाचनहरू पनि अगाडि आउँदैछन्।
हजुर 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 हजुर।
अबको नेपालको पुँजी बजारको अबको यो वर्षको भविष्य कस्तो देख्नु भएको छ?
यो वर्ष एक त चुनावी वर्ष, अर्को अनलाइनको वर्ष, अर्को स्थानीय निकायमा युनिट लेभलमै बजेट गएको छ। अब त्यो जुन युनिट लेभलमा बजेट गएको छ, बजेट फ्रिज भयो भने हामीले समाचार सुन्नु पर्दैन हेर्नुहोस्, त्यो सबै बजेट खर्च भएरै आउँछ हेर्नुहोस्। अनि अर्कोतिर भनेको अहिलेको नेपालीहरूको पर क्यापिटल इन्कम हेर्ने हो भने धेरै माथि पुगिसकेको छ हेर्नुहोस्। अहिलेको जिडिपी हेर्ने हो भने 20 वर्ष यताकै सबैभन्दा माथि पुगिसकेको छौँ। अर्को वर्ष हाम्रा चाहिँ नेताहरूले भनिसक्नु भएको छ हामी विद्युत चाहिँ निर्यात गर्ने लेभलमा हामी पुगिसकेका छौँ भन्नुहुन्छ उहाँहरूले। अहिले पनि विदेश जाने युवा साथीहरूको त्यो सङ्ख्या घट्दै घट्दै गइरहेको छ। यसले के सबै कुराहरूले के कुरा प्रतिबिम्ब गर्छ भने यो सबै कुराको आखिर प्रतिबिम्ब भनेको त सेयर बजार हो हेर्नुहोस्। त्यस कारणले गर्दा अवश्य नै अबको सेयर बजार अत्यन्तै चाहिँ सुन्दर छ। यसले चाहिँ अब राम्रो कम्पनी छानेर लगानी गर्न सक्यो र धैर्यता गर्न सक्यो भने निश्चय नै धेरै राम्रो हुनेछ।
भनेको अब नयाँ प्रवेश गर्न जो खोजिरहनु भएको छ वा भनौँ न लगानी गर्न खोजिरहनु भएको छ, अहिले लगानी गर्दा हुन्छ।
हजुर हजुर। अब एकैचोटि आफ्नो जति लगानी हो त्यसको चाहिँ दिनु एकैचोटि 100% इन्भेस्टमेन्ट गर्ने होइन। इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि पहिला कम्पनीको बारेमा इन्फर्मेसन लिनु पर्यो, अध्ययन अलिकति स्टडी गर्नु पर्यो, त्योसँग सम्बन्धित म्यानेजमेन्ट के कस्तो छ त्यो कुराहरू बुझ्नु पर्यो। अनि त्यस पछाडि आफूसँग जति 100% जति इन्भेस्टमेन्ट गर्न खोजेको हो त्यसको 10%को दरले राम्रो कम्पनीमा पोर्टफोलियो मिलाएर, सबै एउटै कम्पनीमा खनाउने पनि होइन फेरि होइन। हाइड्रो सेक्टर, चाहिँ अब insurance sector, development banking sector भयो, ब्याङ्किङ सेक्टरहरू भयो होइन, यस्ता यस्तामा चाहिँ सबैमा पोर्टफोलियो मिलाएर लगानी गर्दाखेरि हुन्छ जस्तो लाग्छ मलाई।
लगभग अब यो बजार यो वर्ष सकारात्मक नै होला भन्ने अपेक्षा गर्न सकिन्छ।
हजुर, अब खेलको बिचमा नियम परिवर्तन नभएको खण्डमा र अहिले नै हामीले छलफल गरे जस्तो अनलाइन आएको खण्डमा, समयमै निर्धारित समयमै चुनाव भएको खण्डमा र यसै गरी आर्थिक गतिविधि अब चाहिँ विगतमा जस्तो बजेट खर्च नभइकन फ्रिज हुने सिस्टम त्यो फ्रिज नभएमा र आर्थिक सम्पूर्ण चाहिँ अर्थ जुन अर्थ मन्त्रालयले बजेट विनियोजन गरेको छ सबै कुरा खर्च भएमा, पुँजीगत खर्च भएमा निश्चय नै तपाईँ हामीले कल्पना गरे भन्दा धेरै माथि इन्डेक्स पुग्नेछ।
जस्तो यो अनलाइनको कुरामा पनि तपाईँहरूले अझ झकझकाउने काम जारी रहनुहुन्छ।
होइन, यो त निश्चय नै हामी खबरदारी त हाम्रो सधैँभरि रहि नै रहन्छ।
हवस् त, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भई हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। आर्थिक क्षेत्रका पल पलका समाचार अपडेटका लागि www.arthasarokar.com हेर्दै रहनुहोला। आजका लागि कार्यक्रमको समय सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरीलाई पनि बिदा दिनुहोस्। भोलिको श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।